कोटिहोम महायज्ञमा पल शाह पुग्दाखेरि देखियो गजबको दृश्य। पल शाहलाई माया गर्ने कति हो कति। पल शाहले गरे कथावाचिका देवी प्रतिभाको तारिफै तारिफ र देवी प्रतिभाले के भनिन् त पल शाहलाई? पल शाह कोटिहोम महायज्ञ पुग्दाखेरि के के भयो त खासमा गर्नेछौँ चर्चा। पशुपति पुगेर महानायक राजेश हमालले गरे वृक्षारोपण, भन्छन् प्रकृतिको रक्षा गरौँ, यो पृथ्वीलाई सही सलामत हाम्रा सन्ततिहरूलाई हस्तान्तरण गरौँ र हमालले बिरुवा रोप्दै दिएको सन्देश के, आज गर्नेछौँ चर्चा। यता नायक कम धार्मिक गुरु विश्लेषक बढी लाग्ने हिरो निखिल उप्रेती पनि महायज्ञ पुगेर उनले सुनाए ठुलै कहानी। उनको प्रवचनले जित्यो भक्तालुको मन, के भने त खास निखिल उप्रेतीले, गर्नेछौँ चर्चा। सिनेमाको पर्दामा फेरि पनि छाया आर्यन सिग्देल, हातमा सिनेमा नै सिनेमा छन्। पुजार सार्कीले फर्कायो आर्यन सिग्देलको क्रेज, गर्दैछन् के घर के डेरा दुई पनि। आज यो बारेमा पनि चर्चा गर्नेछौँ। तपाईँ मजाको टिभीको आजको भिडियो अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परेमा तपाईँ लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ र मजाको टिभी निकै पुरानो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्न सक्नुहुन्छ र हाम्रो अफिसियल फेसबुक पेजलाई पनि लाइक गर्न, फलो गर्न नभुल्नुहोला। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ। The legendary singer, one and only Udit Narayan Jha, live in America. NetGen Production and Trinity Distribution LLC proudly presents Bade Miyan Chote Miyan live concert in Columbus, Ohio, America. Don't miss this grand event. Grab your tickets now. मजाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, म अर्जुन खेयार र दर्शकवृन्द पल शाह पनि अन्ततः पशुपतिमा आयोजना भइरहेको कोटिहोम महायज्ञमा पुगेका छन् र तपाईँलाई थाहा छँदै छ कि पल शाह जहाँ जहाँ पुग्छन् त्यहाँ त्यहाँ उनको क्रेज गजबै देखिन्छ, मजाको देखिन्छ। चाहे देशमा होस् विदेशमा होस्, यत्रतत्र सर्वत्र सिनेमाका कार्यक्रमदेखि लिएर मेला महोत्सव, प्रिमियर होइन, सिनेमाको सुटिङ, जहाँ पनि पलको क्रेज उस्तै नै देखिन्छ। र यसैबिचमा पल शाह भर्खरै मात्र पशुपतिमा चलिरहेको यो कोटिहोम महायज्ञमा पुग्दाखेरि पनि उनको क्रेज गजबै देखियो। पल शाहले कोटिहोम महायज्ञमा पुगेर आफ्ना कुराहरू राखे, उपस्थित भक्तजनहरूसँग चाहिँ साक्षात्कार गरे, केही समय मजाले त्यहीँ बसेर कथा सुने, केही भजन कीर्तनमा चाहिँ नाचेर सबैलाई झुमाए, सबैको ध्यान खिचेर उनलाई प्रत्यक्ष भेट्दाखेरि धेरै आमा दिदी बहिनीहरूले मोबाइलमा सेल्फी मात्र लिएनन्, सँगसँगै उनलाई सदैव राम्रो काम गरेर आम दर्शक श्रोताको मनमा उच्च स्थान बनाउनका लागि शक्ति मिलिरहोस् भनेर प्रार्थना पनि गरेको दृश्य देखियो नै।
हामीले सुन्यौँ, हेऱ्यौँ, पूज्य माताजीको आगमन छ। माताजीलाई अग्रभागमा सबैको बिचमा परिचित भइदिनको लागि आग्रह गर्दछु।
दर्शकवृन्द, पशुपतिमा आयोजना भइरहेको कोटिहोम महायज्ञमा पुगेका पल शाहले चाहिँ कथावाचिका देवी प्रतिभाको पनि खुलेर प्रशंसा गरेका छन्। नेपाल र नेपालीलाई चाहिँ संसारभर चिनाएकोमा पल शाहले देवी प्रतिभालाई मुरी मुरी धन्यवाद दिएर कथावाचकको रूपमा चाहिँ आफू र आफू जस्ता हजारौँ लाखौँलाई ज्ञान रूपी औषधि बाँडेकोमा धन्यवाद भनेर पल शाहले भनेका छन्। यस्तो धार्मिक माहौल बीचमा फेरि फेरि पनि आउन पाइरखियोस्, उपस्थित हुन पाइरखियोस् भनेर पल शाहले चाहिँ भनेका छन् र निकै पहिलेदेखि नै यो महायज्ञमा आउन मन भए पनि ढिलै भए पनि अवसर जुटेकोमा खुसी लागेको भनेर उनले बताएका छन्।
हजुर, एकदम खुसी लाग्यो तपाईँहरूसँग भेट्न पाउँदा। र अर्को कुरा चाहिँ यो कोटिहोम आयोजना गर्नुहुने आयोजक टिमलाई विशेष धन्यवाद, ताकि हामी सम्पूर्ण आमा बुवाहरूसँग यसरी हामी अगाडि देख्न र भेट्न पायौँ। र साथसाथै विशेष धन्यवाद हाम्रो मित्र राष्ट्र, छिमेकी राष्ट्र भारतमा लाई चाहिँ कर्मथलो बनाउने हाम्रो नेपाली चेली कथावाचिका, लोकप्रिय कथावाचिका हाम्रो देवी प्रतिभाजीलाई ज्यूलाई विशेष विशेष धन्यवाद। तपाईँहरूको यो हजुरले नेपाली र नेपाललाई यति विश्व सामु चिनाउनु भएको छ, यसको लागि मुरी मुरी धन्यवाद।
यता कथावाचिका देवी प्रतिभाले पनि पल शाहको प्रशंसामा शब्दहरू खर्चिएकी थिइन्। उनले भनेकी छिन् कि पल शाहको सुन्दर अभिनय हेर्दै आएको हुँ, उहाँ सामाजिक कार्यमा समेत अगाडि हुनुहुन्छ, धेरै धेरै आशीर्वाद, अझ अगाडि बढ्नुहोस्, खुब तरक्की कमाउनुहोस् भनेर चाहिँ भनेकी छिन्। सबैलाई खुसी बाँड्नुहोस् भन्दै देवी प्रतिभाले आशीर्वाद दिएकी छिन् पल शाह। र पल शाह आफ्नी आमाको साथमा महायज्ञमा सहभागी हुन पुगेका थिए। साथमा उनका हेयर डिजाइनर जुरी ठाकुर पनि थिए। र साउन 1 गतेबाट पशुपतिमा सुरु भएको कोटिहोम महायज्ञमा हरेक दिन जस्तो कोही न कोही सेलिब्रेटीहरू, कलाकारहरू पुगिरहेका हुन्छन्। सोमबार पल शाह पुग्दा भने गजबको क्रेज देखियो पल शाहको त्यहाँ। पल शाह आफू धार्मिक स्वभावको नै भएको भनेर उनले बताएका छन्। आफूलाई आस्तिक बताउने पल शाह यति बेला भने चलचित्रका र म्युजिक भिडियोका कामहरूमा व्यस्त छन्। निकै लामो समयको ग्याप पछाडि आएको उनको चलचित्र पुजार सार्कीले उनलाई सिनेमानगरीमा फेरि पनि गजबले चाहिँ व्यस्त बनाएको छ, गजबको कमब्याक भएको छ उनको। अब उनका चलचित्रहरू क्रमशः रिलिज हुँदैछन्। रामायण रिलिजको क्रममा छ, सिनेमाको पहल शाहले सुटिङ सकिसकेका छन् र अब रामायणलाई अर्को ब्लकबस्टर चलचित्रको रूपमा पनि हेर्न थालिएको छ सिनेमानगरीमा, जहाँ पहल शाह, पूजा शर्मा शीर्ष भूमिकामा छन् भने सिनेमालाई सुदर्शन थापाले निर्देशन गरेका हुन्। पल, पूजा र सुदर्शन मिलेर सिनेमा ल्यायो भने त्यो स्योर सर्ट हिट सिनेमा हो भनेर पनि भनिन्छ सिनेमानगरीमा। अब रामायणलाई पनि त्यही कोणबाट हेर्न थालिएको छ। भदौ 21 गतेदेखि रामायण रिलिज हुँदैछ। यो सिनेमालाई मजाको टिभीको तर्फबाट मजाको शुभकामना छ र सँगसँगै पल शाहलाई पनि एकदमै गजबको क्रेज भएका नायक पल शाहलाई पनि हाम्रो तर्फबाट मजाको शुभकामना। मजाको टिभीमा अब महानायक राजेश हमालको बारेमा पनि छोटो मिठो चर्चा गरौँ। दर्शकवृन्द, महानायक आजकल सिनेमाका काममा कम, अन्य कामहरू उद्घाटन, मेला महोत्सव, देश विदेशका कार्यक्रमहरू, टिभी सोजहरूमा नै बढी व्यस्त देखिन्छन्। यसैबीचमा महानायकले सोमबार बिहान भने पशुपति क्षेत्रमा रहेको वनकालीमा पुगेर चाहिँ वृक्षारोपण गरेका छन्। राजेश हमालले वनकाली पुगेर बिरुवा रोप्दै वातावरण संरक्षणमा जुट्नका लागि सबैलाई आग्रह गरेका छन्। दर्शकवृन्द, उनलाई वनकालीमा पञ्चे बाजासहित स्वागत गरिएको थियो र प्रकृतिको संरक्षण गर्नु, प्रकृतिलाई माया गर्नु हरेक व्यक्तिको कर्तव्य भएको भन्दै बिरुवा रोपेर वातावरण संरक्षणमा जुट्नका लागि उनले सबैलाई आग्रह समेत गरेका छन् महानायक राजेश हमालले। र यस्ता राम्रा कामका लागि हात बाँधेर बस्न नहुने भन्ने महानायकको तर्क थियो र साउनको दोस्रो सोमबार बिहानै पशुपति क्षेत्रमा प्रकृति बीचमा रमाएका महानायकले सत्कर्ममा लाग्नका लागि सबैलाई आग्रह पनि गरेका छन्। र अहिलेको परिप्रेक्ष्यमा मानिसहरू आधुनिकताको नाममा, भौतिक सुख सयलको नाममा प्रकृतिको दोहन गरिरहेका छन्, प्रकृतिलाई आफ्नो हिसाबले चल्न दिइरहेका छैनन् र आर्टिफिसियल कुराहरूको बढी हावी भएको छ अहिले, जसले प्रकृतिलाई पनि ठुलो असर गरिरहेको छ र अन्ततः त्यसको प्रत्यक्ष असर हामी मानव जातिलाई नै पर्छ, हामीले नै महँगो मूल्य चुकाउनुपर्छ भन्दै महानायकले जिउनका लागि चाहिने आधारभूत आवश्यकताहरू जस्तो भनौँ न शुद्ध पानी, स्वस्थ खाना र वातावरणलाई नजरअन्दाज गर्न नहुने भनेर बताएका छन्।
भौतिक सुख सयलतिर चाहिँ हामी दौडिरहेछौँ, तर जिउनको लागि जुन आधारभूत आवश्यकता हो, हाम्रो शुद्ध खाद्यान्न, शुद्ध पानी, शुद्ध वातावरण, त्यसलाई चाहिँ कता कता हामीहरू नजरअन्दाज गरिरहेछौँ। अब त्यो तिनवटा कुराहरू चाहिँ नि हाम्रो जीवनमा परिपूर्ति हुन नसकेको खण्डमा अन्य भौतिक सामग्रीहरू त हाम्रो जीवनको लागि व्यर्थ नै छ। त्यसकारण हामीले जोड दिनुपर्ने हो हाम्रो जीवनको लागि सबभन्दा महत्त्वपूर्ण र आधारभूत जुन चिज हो वातावरण, जल र हाम्रो खाद्यान्न, शुद्ध खाद्यान्न, आफ्नो वातावरणको संरक्षण, शुद्ध पानी, पिउने पानी, त्यसप्रति नै हाम्रो बढ्ता ध्यान जानुपर्ने हो। यो अभियानको मुख्य उद्देश्य पनि त्यही हो।
वातावरण संरक्षणको हेतुले गरिएका वृक्षारोपण जस्ता कार्यक्रमहरूलाई सबैले साथ दिनुपर्ने उनको तर्क थियो र हाम्रो वातावरणलाई स्वस्थ राखौँ, किनकि पृथ्वी भनेको हाम्रो सन्ततिको लागि नासो पनि हो, हामीले मात्र प्रयोग गर्ने होइन, हरेक पुस्ताले आफ्नो सन्ततिको लागि सही ढङ्गबाट चाहिँ पृथ्वी हस्तान्तरण गर्दै जानुपर्छ भनेर महानायक राजेश हमालले बताएका छन्।
गर्ने होइन, हरेक पुस्ताले आफ्नो सन्ततिको लागि चाहिँ नि सही ढङ्गमा हस्तान्तरण गर्दै जानुपर्छ। जसरी हामीले चाहिँ नि जन्मिँदाखेरि आफ्नो यो भूमिलाई प्राप्त गरेका थियौँ, त्यही हिसाबमा चाहिँ नि हामीले आफ्नो सन्ततिको लागि पनि छोड्नुपर्ने हुन्छ। त्यसकारण यो वृक्षारोपणको मुख्य उद्देश्य के हो भने मानव जातिको लागि वातावरण सन्तुलित हुनु र वृक्षारोपण गर्नु, रुख बिरुवा हरियाली हुनु सबभन्दा महत्त्वपूर्ण कुरा हो।
पशुपति परिसरको वनकालीमा आयोजना गरिएको वृक्षारोपणमा महानायक राजेश हमाल सँगसँगै यता गौरव पहाडी नायक गौरव पहाडी चलचित्र नम्बरी सुनको टिम सँगै पुगेका थिए भने सतीदेवी चलचित्रको टिम पनि वृक्षारोपण कार्यक्रममा सहभागी भएको थियो। र उपस्थित सबैको एउटै मूल मर्म के थियो भने प्रकृतिलाई माया गरौँ, प्रकृतिको संरक्षणमा आफ्नो तर्फबाट खेल्नुपर्ने भूमिका खेलौँ। ग्लोबल वार्मिङले चाहिँ सबै क्षेत्रहरूमा प्रत्यक्ष असर गरिरहेको बेलामा अब प्रकृतिवादी चिन्तन मनमा राखिएन, त्यो अनुसार आफ्ना प्रायोरिटीहरूलाई चाहिँ चेन्ज गरिएन भने प्रकृतिको नराम्रो विपद चाहिँ हाम्रै जीवनकालमा भयानक भएर देखा पर्न सक्छ। त्यो बारेमा सबैजना सचेत हुनका लागि पनि कार्यक्रममा सबैलाई चाहिँ आग्रह गरिएको थियो। दर्शकवृन्द, अब मजाको टिभीमा नायक निखिल उप्रेतीका बारेमा पनि छोटो मिठो चर्चा गरिहालौँ। उसो त नायक निखिल उप्रेती आजकल नायक कम आध्यात्मिक चिन्तक हुन्छ नि, धार्मिक गुरु बढी लाग्छन्। उनका भनाइहरू, उनको गफ सुन्दाखेरि, उनको भाषण सुन्दाखेरि त्यस्तो नै लाग्छ। निखिलले कुनै पनि पब्लिक प्लेटफर्म होस् या त अन्तर्वार्तामा नै किन नहोस्, उनले बोलेका कुराहरू, उनले भनेका भनाइहरू, उनले राखेका विचारहरू सुन्दाखेरि तपाईँ त्यो कुरा फिल गर्नु पनि हुन्छ नै होला। र अब निखिलमा यो बेला निकै नै ठुलो परिवर्तन आएको छ। पहिलेका निखिल र अहिलेका निखिलमा आकाश जमिनको फरक छ भन्दा फरक पर्दैन। उनी यो बेला अध्यात्मको कुराकानी गर्छन्, जीवन जगतको कुराकानी गर्छन्, ज्ञान विज्ञानको कुराकानी गर्छन्, धर्मशास्त्र र नीतिको कुराकानी गर्छन्। र यसैबीचमा निखिल उप्रेतीले पशुपतिमा चलिरहेको कोटी होम महायज्ञमा पनि सहभागिता जनाएका छन्। उनी अतिथिको रूपमा महायज्ञमा पुगेर गजबको भाषण गरेका छन्। उनले कुनै धार्मिक गुरुको भन्दा कम थिएन निखिलको भाषण। निखिलले जीवन जगतका कुराहरू गर्न भ्याए, धर्मशास्त्रका कुराहरू सुनाए, राम र रामायणको बिम्बलाई चाहिँ प्रस्तुत गरे, वर्तमान परिस्थितिप्रतिको आक्रोश पोखे, नेतादेखि लिएर राजनीतिप्रतिको वितृष्णालाई पनि उनले पोखे। जे होस्, निखिलले उपस्थित धर्मावलम्बीहरू, उपस्थित श्रद्धालुहरूमाझमा निकै नै गजबको इम्प्याक्ट पारेको भनेर उपस्थित श्रद्धालुले बताएका छन्। र निखिलले आफूभित्रको कंस र कृष्णलाई चिन्न सक्नुपर्छ र आफूभित्रको कंसलाई मार्न सके अहिलेको परिस्थिति बदलिन्छ, अहिलेको राजनीति पनि बदलिन्छ, राजनीति पनि सङ्लिन्छ भनेर बताएका छन्। र हामी धेरै चुकिरहेका छौँ, लिडरको पनि लिडर श्रीराम अनि भगवान शिव हुनुहुन्छ। हामीले हामीभित्रबाट रावण र कंसलाई चाहिँ ढाल्न सक्नुपर्छ। त्यसो गरे मात्र अहिलेको परिस्थितिबाट हामीले पार पाउन सक्छौँ अनि मात्र समृद्धिका दिनहरू आउँछन् भनेर निखिल उप्रेतीले बताएका छन्। त्यसमै नायक निखिल उप्रेती भन्छन् कि हरेक बालबालिकालाई सनातन धर्म सिकाउनुपर्छ। सनातन धर्म परम विज्ञान हो, यो कुनै पनि माला, वस्त्र वा टीकासँग मात्र सम्बन्धित छैन। सनातन धर्म विज्ञान हो भनेर बुझेर चाहिँ आफ्ना नानीहरूलाई, आफ्नो आउने पुस्तालाई यो चिज सही ढङ्गबाट हस्तान्तरण गर्नुपर्छ। त्यो नै अहिलेको परम आवश्यकता हो, योभन्दा ठुलो सम्पत्ति अरू केही पनि नहुने भनेर चाहिँ निखिल उप्रेतीले बताएका छन्। र आफ्नो मनलाई नियन्त्रणमा राख्न अनि सत्कर्ममा लाग्नका लागि निखिलले सबैलाई आग्रह समेत गरेका छन्। सिनेकर्मी भएका कारणले गर्दाखेरि पनि उनले सिनेमाकै प्रसङ्गहरू दिँदै पनि धेरै कुराहरू व्यक्त गरेका छन्। उनले अमिताभ बच्चनको सिनेमा शराबीमा देखाइएको सुपुत्र र कुपुत्रको संवादलाई सुनाउँदै उपस्थित भक्तालुहरूको ध्यान खिचेका थिए। जे होस्, निखिल जहाँ पुग्छन् त्यहाँ उनले राम्रो इम्प्याक्ट पार्छन्, जहाँ प्लेटफर्म पाउँछन् उनी आफ्ना कुराहरूले चाहिँ सबैको ध्यान खिच्छन् नै। पशुपतिमा चलिरहेको कोटिहोम महायज्ञमा पनि निखिलले गजबको भाषण गरे। उनको बोलाए, उनका कुराहरूले चाहिँ धेरैको ध्यान खिचेको छ। कुनै विश्लेषकभन्दा कम थिएन उनको बोलाइ। निखिल उप्रेतीको पछिल्लो समयको यो ट्रान्सफर्मेसनलाई लिएर, उनका कुराहरूलाई लिएर तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। र साथै निखिलले सिनेमा गर्न लागेका छन्, उनको सिनेमा हेर्नका लागि तपाईँ कतिको आतुर हुनुहुन्छ? उनले गोप्य रूपमा एक महत्त्वाकांक्षी सिनेमाको तयारी समेत गरिरहेको भन्ने हामीले जानकारी पाएका छौँ। निखिलको चलचित्र, उनले बनाउने हाइटेक सिनेमाका लागि तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ? कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। मजाको टिभीको तर्फबाट भने नायक निखिल उप्रेतीलाई मजाको शुभकामना छ नै। मजाको टिभीमा अब नायक आर्यन सिग्देलका बारेमा पनि छोटो मिठो चर्चा गरौँ दर्शकवृन्द। पुजार सार्की सुपर डुपर हिट भए सँगसँगै आर्यन सिग्देलको व्यस्तता पनि बढेको छ सिनेमानगरीमा। उनको डुबेको करियरलाई फेरि पुनः पुजार सार्कीले पिकमा पुर्याएको छ। आर्यन क्रमशः सिनेमाका कामहरूमा व्यस्त हुन थालेका छन्। यति बेला हेर्नुहोस् त, हिजो जति गर्दा पनि नचलेको उनको करियर आज एउटै सिनेमाले कहाँबाट कहाँ पुर्याएको छ। आर्यनलाई आज व्यस्तताको चरम शिखरमा पुर्याएको छ सिनेमाले। यो बेला आर्यन निर्माता निर्देशकको रोजाइमा पर्न सफल भइरहेका छन्। यति बेला अफरहरूको ओहिरो लागिरहेको छ आर्यन सिग्देललाई। र यसैबीचमा आर्यन सिग्देल दिपेन्द्र के खनालले बनाउन लागेको चलचित्र के घर के डेरा 2 मा अनुबन्धित भएका छन्। सिनेमाको लिड रोलमा नै अनुबन्धित भएका हुन् आर्यन सिग्देल। र यो सिनेमामा नायक आर्यन सिग्देलले निश्चल बस्नेत र खगेन्द्र लामिछानेसँग स्क्रिन सेयर समेत गर्दैछन्। सामाजिक कथावस्तुमा बन्न लागेको यो सिनेमाका लागि आर्यन सिग्देलले सम्झौता गरिसकेका छन् दर्शकवृन्द। र आर्यन यो चलचित्रको उनको भूमिकालाई लिएर निकै नै एक्साइटेड पनि देखिएका छन्। चलचित्र के घर के डेरा 2 को छायाङ्कन आगामी साउन 25 गतेदेखि प्रारम्भ हुने जानकारी हामीले पाएका छौँ। चलचित्र के घर के डेरामा हिरोहरू फाइनल भए पनि हिरोइनहरू भने फाइनल हुन सकेका छैनन्। यो सिनेमा अझै पनि अब केही दिनमा नै सिनेमाका लागि नायिकाहरू पनि फाइनल हुने टुङ्गो लाग्ने भनेर निर्माण टिमले हामीलाई जानकारी गराएको छ। र सिनेमालाई दिपेन्द्र के खनालले निर्देशन गर्न लागेका छन् भने निर्माताको रूपमा यो चलचित्रमा शरद श्रेष्ठ, किरण महर्जन र राजीव श्रेष्ठ रहनेछन्। कार्यकारी निर्मातामा युवराज कार्की रहनेछन्। यो चलचित्रलाई A+ entertainment र नटराज क्रिएसनको ब्यानरमा बनाउन लागि छ यो चलचित्र। र सिनेमाको पटकथा चर्चित साहित्यकार बुद्धि सागरले लेखेका हुन्। जे होस्, के घर के डेरा 2 को कलाकारको लाइनअप गजबको देखिएको छ दर्शकवृन्द। अब आर्यन सिग्देलको फिल्मी करियरमा चाहिँ यो सिनेमाले कस्तो भूमिका खेल्ने हो त त्यो पनि हेर्न बाँकी छ। र यता आर्यन सिग्देलले छक्का पन्जा 5 मा समेत अभिनय गरिसकेका छन्। यो बारेमा हामीले मजाको टिममा यसअगाडि पनि भिडियो बनाइसकेका छौँ, तपाईँले हेरिसक्नु भएको पनि होला। र उनको हातमा, आर्यन सिग्देलको हातमा यति बेला अन्य धेरै चलचित्रको स्क्रिप्ट पनि रहेको भन्ने बुझ्नमा आएको छ। आर्यन सिग्देललाई पुनः एकपटक मजाको टिभीको तर्फबाट मजाको बधाई तथा शुभकामना। फेरि पनि सिनेमाको पर्दामा आर्यनको यो लेभलको क्रेज देख्दाखेरि खुसी नहुने त को नै पो होला होइन त। शुभकामना छ आर्यन सिग्देललाई। अनि अब यति भन्दै आजलाई भने टाटा बाई भन्ने बेला भइसकेको छ। हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मजाको टिभीको भिडियो सामग्रीहरू तपाईँलाई कस्तो लाग्छ, मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नु। र हाम्रो टिभी मजाको टिभीलाई तपाईँले सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला। र सँगसँगै हाम्रो अफिसियल फेसबुक पेज मजाको टिभीलाई पनि लाइक गर्न, फलो गर्न नभुल्नुहोला भन्दै आजलाई मजाको टिभीको यो भिडियो सामग्रीबाट अर्जुन केआर भन्न चाहन्छु। नमस्कार।